मध्यपुर थिमी नगरपालिकाद्वारा आयोजित होमियोप्याथिक स्वास्थ्य सेवा केन्द्र उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठले आज वडा नम्बर 7 मा होमियोप्याथिक सुभारम्भ भएको बताउँदै स्वास्थ्य क्षेत्रमा यस ठाउँका नगरवासीलाई ठूलो सहयोग पुग्ने बताउनुभयो। यस ठाउँमा विकासका कामहरू अधिकांश गरिसकेको, अब हाम्रो लक्ष्य आर्थिक विकासमा हुनुपर्ने बताउनुभयो। बजेट बनाउँदा आर्थिक स्तरलाई उकास्नका लागि पर्यटकीय क्षेत्र कसरी बनाउने र यस क्षेत्रलाई अझ सबल बनाउनका लागि काम गर्ने बताउनुभयो। यसैगरी कार्यक्रममा मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख विजय कृष्ण श्रेष्ठले 753वटा स्थानीय तहमध्ये पहिलो होमियोप्याथिक सुचारु गरेको बताउनुभयो। विश्व स्वास्थ्य संगठनले पनि मान्यता दिएको होमियोप्याथिकलाई नेपाल सरकारले समेत मान्यता दिएको बताउँदै यसले समग्र मध्यपुरवासीहरूको स्वास्थ्य सुधारमा ठूलो सहयोग पुग्ने बताउनुभयो।
गर्दछु। अब आसन ग्रहणको क्रममा हाम्रो जारी रहनेछ। अब हामी को लागि हामी उठेर राष्ट्रिय।
सुरक्षाकर्मी प्रमुखज्यू लगायत सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, त्यसैगरी गइरहेका छौँ। यस कार्यक्रममा यहाँहरू सम्पूर्णमा पुनः स्वागत गर्न चाहन्छु। र यो हामी कहाँ सुरुवातदेखि नै यसलाई अझ बढी विश्वास गरेर सँगसँगै अगाडि बढाएको जुन होमियोप्याथी थालेका छौँ र यो मानेमा मलाई लाग्छ मध्यपुर थिमी नगरपालिकाले औपचारिक रूपमा यो मानेमा पनि हामी भाग्यमानी छौँ। त्यसैले प्राप्त गर्नेछ श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरूको नेतृत्वमा र यसले अझै झाँगिने अवसर पाउनेछ, जसले अरू छिमेकी।
भित्र फरक हुन्छ, बाहिर हेर्दाखेरि एउटै जस्तो देख्यो भने गोलीमा राखेर दिने, गोलीमा राखेर दिने। जस्तै
सेतो गोली हुन्छ हौ,
औषधि होइन, यसमा हजुरले जे औषधि राख्नुहुन्छ त्यही औषधि बन्छ।
सेतो
त्यो औषधि जस्तै एबिसिडी कुनै औषधिको नाम यहाँ लेखिरहेको छ नि, यो खाने औषधि यसमा औषधि भेहिकल भयो,
होमियोप्याथी भनेको यो गोलो मात्रै हो कि कोरोनाको टाइममा आएको थियो नि होमियोप्याथी यही हो।
आज हामी होमियोप्याथी सेवा आज सुचारू गर्ने जुन एकदम खुसीको क्षणमा छौँ। यसलाई हामीले अघिल्लो वर्ष नै सुरु गर्ने गरी तयारी गरेका थियौँ र बजेट पनि व्यवस्थापन गरेका थियौँ र केही कारणले गर्दाखेरि ढिला भयो र यो वर्ष हामी सुचारू गरेका छौँ। हामी अरू नगरपालिकाहरूभन्दा ढिला हुने हो कि भन्ने चिन्ता थियो, तर ढिला भएनौँ। हामी 753 स्थानीय तहहरूमध्ये नेपालभरिमा हामी पहिलो स्थानीय तह जसले होमियोप्याथी मेडिसिन सेवा सुरु गर्न पाएका छौँ। त्यसैले हामी गौरवान्वित पनि छौँ, खुसी पनि छौँ। खुसी त्यसको लागि छौँ कि यो उपचार पद्धतिले हामी हाम्रो रोग निदानको लागि धेरै सहयोग हुनेछ भन्नेमा पनि विश्वस्त छौँ। र अहिले हाम्रो नेपालमा मात्रै होइन, संसारभरि विभिन्न उपचार पद्धतिहरू छ, एलोप्याथी, आयुर्वेदिक, होमियोप्याथी नै भयो। र यो होमियोप्याथीलाई विश्व स्वास्थ्य संगठन WHO ले पनि मान्यता दिएको छ र नेपालमा पनि यसलाई हाम्रो वैकल्पिक उपचार पद्धति भनेर मान्यता दिएको छ। त्यही कारणले गर्दाखेरि धेरै अस्पतालहरूमा यसको एउटा शाखाको रूपमा पनि विस्तार भइसकेको अवस्था पनि छ। र यसको यो एउटा राम्रो पक्ष, सकारात्मक पक्ष भएर यसको उपचार पद्धति राम्रो भएर नै यसलाई जुन WHO ले अँगालेको छ, नेपाल सरकारले अँगालेको छ, त्यसैले हामीले पनि अँगालेका छौँ। र मध्यपुरका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो उपचार पद्धतिले गर्दाखेरि जुन रोग निदानको लागि सहयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र मध्यपुर थिमी नगरपालिकाले यो जुन होमियोप्याथी अहिले सुरु गरेको छौँ, आयुर्वेदलाई पनि सँगसँगै लिएर गएका छौँ। आयुर्वेद सेवालाई पनि हामीले विस्तार गर्ने क्रममा 5 वटामा हामीले विस्तार गरिसकेका छौँ र यो होमियोप्याथीलाई हामीले 7 वटाबाट सुरुवात गरिसकेका छौँ र यिनीहरूलाई अझ हामीले विस्तार गर्दै लानेछौँ। किनकि यो उपचार पद्धति पनि यस्तो पद्धति हो कि एलोप्याथी पनि औषधि खायो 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 निको नै नहुने, जसको कारणले गर्दाखेरि त्यो पद्धतिबाट विश्वासै उठ्ने अवस्था रहन्छ र त्यो बेलामा हामीले अरू कुनै पद्धतिबाट औषधि गर्दाखेरि निको निको हुने अवस्था बन्छ। त्यही कारणले गर्दाखेरि पद्धतिहरू हामीले अँगाल्नुपर्छ, नयाँ नयाँ पद्धतिहरू हामीले अँगाल्दै जानुपर्छ। नयाँ भन्नाले यो टोटल त नयाँ होइन, यो पनि 200 वर्षको इतिहास रहेछ यसको र नेपालमै 2010 सालदेखि सञ्चालित रहेछ र अहिले झाँकिँदै गएको अवस्था छ। विश्वमा हेर्दै हो भने ल्याटिन अमेरिकादेखि भारतदेखि लिएर धेरै देशहरूमा यो जुन पद्धति विकास भइसकेको अवस्था छ र नेपालमा पनि अहिले अगाडि बढिरहेको अवस्था छ र यसले धेरै बिरामीहरूलाई निको पारेको हामीले अनुभव पनि गरेका छौँ। वडा नम्बर 7 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि यो होमियोप्याथी मेडिसिनबाटै उहाँले आफ्नो रोगको उपचार गर्नुभएको भन्ने कुरा सुनाउनु भयो र म पनि यो होमियोप्याथीको मेडिसिनमा धेरै पहिलेदेखि नै म जोडिएको छु। मैले घरमा पनि साधारण ज्वरो आउँदाखेरि पेट दुख्दाखेरि फर्स्ट देखाउने भनेको होमियोप्याथीलाई नै हो र त्यसले राम्रो रिजल्ट पनि ल्याएको छ। एउटा साइड इफेक्ट कम हुने र रोग पनि निदान हुने, यो दुईटै कारणले गर्दाखेरि यो होमियोप्याथी मेडिसिन एकदम राम्रो विकल्पको रूपमा रहेको छ। त्यसैले हामीले यसलाई अँगालेर अगाडि बढौँ। त्यसै कारणले गर्दाखेरि मध्यपुर थिमी नगरपालिका यसलाई अगाडि ल्याएको छ र मध्यपुर थिमी नगरपालिकाले होमियोप्याथी मात्रै होइन, अघि पनि मैले भने आयुर्वेद र एलोप्याथीलाई पनि द्रुत गतिमा अगाडि लगिरहेको अवस्था छ। हामीले अहिले मध्यपुर थिमी नगरपालिकाकै प्रयासमा हामीले प्रत्येक वडाहरूमा महिनाको 2 दिन हामीले जुन दीर्घ रोग भएका व्यक्तिहरू, अशक्तता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिकहरूलाई हामीले वडा वडामा गएर स्वास्थ्य परीक्षण गरिरहेको अवस्था छ, जसको कारणबाट उहाँहरूलाई सहजीकरण भएको हामीले अनुभूति गरेका छौँ। र त्यति मात्रै होइन, त्यो स्वास्थ्य परीक्षण गर्दै गर्दाखेरि चाहिने ल्याबलाई पनि हामीले रगत सङ्कलन गर्ने, नमुना सङ्कलन गर्ने कार्य पनि त्यसमा हामीले यो शिविर अन्तर्गतै गरेका छौँ भने औषधि वितरण पनि हामीले त्यही शिविर अन्तर्गतै गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि अशक्तता भएका व्यक्तिहरूलाई एउटा सहजता भएको हामीले अनुभूति गरेका छौँ। त्यसै गरेर विगतदेखि नै हामीले जुन निःशुल्क स्वास्थ्य बिमा निरन्तरता दिइ नै रहेका छौँ, जसले जुन ज्येष्ठ नागरिकलाई हामीले टार्गेट गरेर ल्याएको स्वास्थ्य बिमालाई 5 जनासम्मको उहाँको परिवारहरूलाई पनि समेट्यौँ। पछि आएर हामीले दलित समुदायलाई पनि समेट्यौँ। त्यसै गरेर जुन अशक्तता भएका, जुन अपाङ्गता भएका व्यक्तिहरू, एकल महिलाहरू र महिला स्वयंसेविकाहरूलाई पनि यसमा समेटेका छौँ, जसको कारणबाट जुन मध्यपुर थिमी नगरपालिका बासिन्दाहरूलाई स्वास्थ्य क्षेत्रमा सहज पहुँच पुग्दै गएको हामीले अनुभूति गरेका छौँ। र नेपाल कोरिया मैत्री नगरपालिका अस्पताललाई मात्रै हेर्ने हो भने हामी निर्वाचित भएदेखि अहिलेसम्म हस्पिटलको व्यवस्थापन सुधारदेखि लिएर हामीले जुन के भन्छ सेवा विस्तारलाई पनि सँगसँगै लिएर गएका छौँ। आज हामीले जुन ठुल्ठुला सर्जरी पनि गर्न मिल्ने गरेर हामीले जुन सुविधा सम्पन्न मोडुलर ओटी हामीले तयार गरिसकेका छौँ भने हामीले अहिले आइसियु पनि थप गर्ने चरणमा छौँ, जसको निर्माण सम्पन्न पश्चात अलिकति जुन सेन्सिटिभ अपरेसनहरू, सर्जरीहरू पनि हाम्रो अस्पतालमा हुनेछ, हाम्रै नगर अस्पतालमा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ, जसको कारणबाट जनताहरूलाई सहज उपचार हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यसको साथसाथै ब्लड ब्याङ्कको स्थापना पनि हामीले गरि नै सकेका छौँ। अब केही दिनमा सुचारू पनि हुनेछ, त्यो प्रक्रियामा अगाडि बढिसकेको छ। निःशुल्क रक्त सुविधा हामीले हिजोदेखि नै दिइरहेको अवस्था छ। समग्र रूपमा हामीले चुनावमा बोल्दै गर्दा पनि शिक्षा स्वास्थ्य धेरै बोल्यौँ र बोल्दै गर्दाखेरि तिमीहरूले शिक्षा स्वास्थ्य मात्रै बोल्छौ, अरू काम गर्दैनौ कि क्या हो भन्ने कुरा पनि भएको थियो। त्यो बेला नै हामीले गर्ने सबै कुरामा हो, तर मुख्य आवश्यकता शिक्षा स्वास्थ्य नै हो। जबसम्म शिक्षा स्वास्थ्यमा हामी सम्पन्न हुन सक्दैनौँ, हामी हाम्रै नगरमा उपचार हुने वातावरण बन्दैन, तबसम्म हामीले दुःख पाउँछौँ। समस्या पर्ने भनेको के हो भनेको बिरामी पर्दाखेरि समस्या हुने हो। त्यो बेला सहज हुने वातावरण बनाइराखेका छौँ। हामीले नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा हुने अब क्यान्सरको पनि अब उपचार गर्ने गरी हामीले तयारी गरिरहेका छौँ। अहिले डायलिसिस सेवा सुरु भइसकेको अवस्था छ। हाम्रो नयाँ भवन पनि बनिरहेको छ र त्यो भवन तयार भइसकेपछि एउटा काठमाडौँ उपत्यकामा मात्रै होइन, नेपालमै एउटा गुणस्तरीय स्वास्थ्य सेवा दिने अस्पताल रूपमा नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल हुनेछ। हामी सम्पूर्ण मध्यपुरवासीहरूको छाती चौडा बनाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जनताहरूलाई सहज स्वास्थ्य सेवा हुनेछ भन्ने विश्वास लिएका छौँ। र म आजको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण मध्यपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। यहाँ धेरै महिला स्वयंसेविकाज्यूहरू हुनुहुन्छ, उहाँहरू जनतासम्म पुग्ने मेन माध्यम नै उहाँहरू हो। र यो जुन हाम्रो भर्खरै खुलेको हाम्रो यो होमियोप्याथी क्लिनिकको विषयमा, स्वास्थ्य संस्थाको विषयमा यहाँहरूले सबैलाई जानकार गराउनुहोला। यहाँ निःशुल्क रूपमा उपचार हुनेछ र यसलाई अझ हामीले थप गरेर यो पूर्वाधारहरू थप गरेर अगाडि बढाउने नै छौँ।
र यहाँहरू सबैले त्यसलाई जानकारी गराइदिनु हुन पनि अनुरोध गरेँ र सम्पूर्णमा एकचोटि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो सानो मन्तव्य पनि यहीँ टुङ्गाउँछु। जय मध्यपुर, जय स्वास्थ्य।
स्वास्थ्य सेवा केन्द्र आज यो शुभारम्भ भएको छ। आजको यस उद्घाटन कार्यक्रमका सभाध्यक्ष यस वडाका वडाध्यक्ष आदरणीय कृष्ण कुमार प्रजापतिज्यू, आजको यस कार्यक्रममा सहभागी हुनुभएका मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख विजय कृष्ण श्रेष्ठज्यू लगायत सम्पूर्ण वडाका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, नसदस्यहरू, आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल्नुभएका पत्रकार महासंघ भक्तपुरका अध्यक्ष सुन्दर शिवकारज्यू, नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालका कार्यकारी निर्देशक डाक्टर डीके रोशनज्यू लगायत डायसमा आसीन हुनुहुने विशिष्ट व्यक्तित्वज्यूहरू र कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी लगायत यस वडाका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मध्यपुर थिमी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक नमस्कार, जोजोलबाको अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त आज यस वडा नम्बर 7 मा हामीले स्वास्थ्य क्षेत्रमा नयाँ पद्धति, वैकल्पिक पद्धतिलाई पनि अँगाल्नु पर्छ भनेर आज हामीले होमियोप्याथिक सेवा शुभारम्भ गरेका छौँ। विशेष गरेर हामीलाई यो पहिलो वर्ष पनि हाम्रा डाक्टर साहबहरूले यो पनि मध्यपुर थिमी नगरपालिकामा यो पद्धतिलाई पनि हामीले सुरुवात गर्यो भने स्वास्थ्य क्षेत्रमा एउटा आमूल परिवर्तन हुन्छ भन्ने उहाँहरूले कुरा आइसकेपछि हामीलाई पनि त्यो बेला यो पद्धति के हो भन्ने कुराहरू बुझ्नलाई पनि अलिकति समय लाग्यो र बुझ्दै गर्दाखेरि यो पद्धतिले साँच्चीकै एउटा वैकल्पिक जुन चाहिँ एउटा स्वास्थ्य पद्धतिलाई अत्यन्त राम्रोसँग काम गरिरहेको भन्ने कुराहरू हामीले पायौँ र यो कुरालाई हामीले गत वर्ष नै हामीले बजेट विनियोजित गरी सञ्चालन गर्ने कुराहरू थियो। तर हामीले एउटा चाहिँ के अवधारणा बनायौँ भन्दाखेरि स्वास्थ्य क्षेत्र सबैको पहुँचमा पुगोस् र अहिले नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल जुन एउटा गतिका साथ अगाडि बढिरहेको छ र त्यसै गरी मध्यपुर थिमी नगरपालिका क्षेत्रमा आयुर्वेदिक चिकित्सा पनि सञ्चालनमा छ भन्ने कुराहरू यहाँका धेरै जनतालाई थाहा थिएन, जुन चाहिँ 1 नौ वडा लकुन्थलीमा सञ्चालनमा रहेको छ र त्यसलाई पनि अलिकति बस्तीभित्र पनि ल्याउनु पर्छ भनेर हामीले गत वर्ष नै पहिलो वर्ष नै हामीले भुलाङखेलमा जुन वडा नम्बर 5 मा हामीले सञ्चालन गऱ्यौँ र यसलाई चाहिँ अब अलिकति फरक ढङ्गले हामीले माथितिर पनि एउटा सँगसँगै राख्नुभन्दा पनि अलिक फरक पाटोमा राख्नुपर्छ भनेर हामीले यो वडा नम्बर 7 मा रहेको यो कार्यालयमा स्थापना गर्दाखेरि यहाँका जनता र यहाँ आउने पहुँच पनि सजिलो हुने भएको कारणले यो ठाउँमा स्थापना गर्ने भनेर हामीले गत वर्ष निर्णय गरेर आज हामीले यहाँ उद्घाटन गर्न सफल भयो। यसले पक्कै पनि एउटा स्वास्थ्य क्षेत्रमा नयाँ आयामको रूपमा चाहिँ काम गर्ने र सेवा दिनेछ भन्ने मैले विश्वास लिएको छु। यसको लागि सम्पूर्ण नगरवासीहरूलाई म हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले मध्यपुर थिमी नगरपालिकामा हामीले धेरै कामहरूलाई अगाडि बढाउँदै गर्दाखेरि हामीले भनेका कुराहरूलाई कति पुर्यायौँ, 3 वर्ष कार्यकालमा हामीले जति बोलेका थियौँ त्यो कति पुर्यायो भन्ने कुराहरू अहिले हामीले नजिकबाट हेरिरहेका छौँ। र यो वर्ष बजेट बनाउँदै गर्दा पनि हामीले मुख्यतया अब आगामी वर्षमा हामीले पूर्वाधारका धेरै कामहरू गर्यौँ। अहिले मध्यपुर थिमी नगरपालिकाको जुन यो कोर एरियामा परम्परागत क्षेत्रमा हामीले पूर्वाधार कामहरू अब धेरै गर्नु बाँकी छैन र साथसाथै नयाँ बस्तीहरूमा धेरै कामहरू गर्नु बाँकी छ। त्यस अर्थमा अबको बजेट हामीले कस्तो खालको बनाउने भन्ने कुरामा हिजोबाट हामीले एकदम कार्यपालिका बैठकबाट हामीले छलफल पनि सुरु गरिसकेका छौँ। अब हामीले विकास मात्र नभइकन अब आर्थिक विकासमा पनि हामी लाग्नुपर्छ। स्थानीयको अवस्थाहरू के छ, हिजो खेतीपातीमा सबैहरू हामी जान्थ्यौँ, धेरै कामहरू गर्थ्यौँ। अहिले स्थानीयले पनि अब आय आर्जन गर्नेकोतिर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यसको उदाहरणको लागि गत वर्ष हामीले मध्यपुर महोत्सव गऱ्यौँ अस्तिको वर्ष पुसमा, र त्यो मध्यपुर महोत्सवमा सबै नगरवासीले स्वस्फूर्त रूपमा जसरी चाहिँ यो मध्यपुर नगरपालिकालाई देश विदेशमा चिनाउने जुन काम गर्यो र त्यो काम गरिसकेपछि अहिले युवा र महिला दिदीबहिनीहरूमा, विशेष गरी युवा र महिला दिदीबहिनीहरूमा अब नगरपालिकाले पर्यटनलाई प्रमोट गरेर स्थानीयले पनि आय आर्जन गर्नतिर चाहिँ हामी गर्न सक्छौँ भन्ने आभास चाहिँ यो महोत्सवले दिएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले बजेट बनाउँदाखेरि यो पर्यटन सँगसँगै जुन हामीले पूर्वाधारहरू संस्कृति जगेर्ना गऱ्यौँ, हामीले पर्यटन क्षेत्रमा हामी अब पाइला अगाडि बढायौँ र अब हाम्रो सहरलाई चाहिँ कसरी पर्यटन छिराउने र पर्यटन व्यवसाय मार्फत स्थानीय व्यक्तिले कसरी लाभ लिने भन्ने कुरा अब हामीले सोच्नु जरुरी छ। यो वर्षको बजेटमा विशेष गरेर यो कुरालाई पनि हामीले ध्यान दिइरहेका छौँ। र अलि स्वास्थ्य कुरा गर्दाखेरि हाम्रो उपेन्द्र सरले धेरै कुरा भन्नुभयो। नेपाल कोरिया मैत्री नगरपालिकाको अहिलेको अवस्था भनेको अत्यन्त मुलुककै एउटा चाहिँ नमुना अस्पतालको रूपमा हामीले परिचय दिन सफल भएका छौँ। अहिले हामीले नयाँ बिल्डिङ जुन बनाउनको लागि चाहिँ जुन कोरिया सरकारले सहयोग गर्यो, 6 महिनाभित्रमा चाहिँ लगभग लगभग सबै धरान पनि सम्पन्न गरिसक्यो। अर्को वर्षसम्म हस्पिटल जुन चाहिँ पूर्ण रूपमा सञ्चालन गरे गरी उहाँले काम गरिराख्नु भएको छ। साँच्चीकै भन्नुपर्दाखेरि यो हस्पिटल अब हामीले 300 बेडको लागि पनि हामीले नेपाल सरकारलाई हामीले चाहिँ प्रस्ताव पठाइसकेका छौँ। हामीले 300 बेड आइसकेपछि अब हामी तत्कालै नर्सिङ कलेज सञ्चालन गर्नको लागि पनि हामी तयारी अवस्थामा छौँ। र यो हस्पिटल सञ्चालन गरिसकेपछि यहाँका नागरिकले स्वास्थ्य बिमा पहुँच पुगोस् भन्ने नगरपालिकाले सुरुको वर्ष नै हामीले ज्येष्ठ नागरिक मार्फत चाहिँ स्वास्थ्य बिमा जुन सञ्चालन गर्यौँ। हाम्रो उद्देश्य भनेको सम्पूर्ण नगरवासीले एउटा सुलभ रूपमा बिमाको सबै जिम्मेवारी जुन नगरपालिकाले दिने गरी हामीले काम अगाडि बढाइरहेका छौँ। यो वर्ष हामी नयाँ ढङ्गले हामीले यो नयाँ परिवारलाई हामी जोड्ने गरी हामी छलफलमा छौँ। त्यस कारणले गर्दाखेरि अहिले नगरपालिका क्षेत्रका यहाँका जनताले काठमाडौँ उपत्यकामा कुनै पनि हस्पिटल छाउन नपर्ने गरी, जान नपर्ने गरी हामीले कामहरू गरिरहेका छौँ। अहिले दैनिक 1000 बिरामी आउँदाखेरि म हस्पिटल पुग्दाखेरि यहाँका ज्येष्ठ नागरिक महिला दिदीबहिनीहरूले धेरै गुनासो गर्थे, धेरै लामो लाइन बस्नु पर्यो र धेरै भनिसकेपछि अब हामी स्वास्थ्य क्षेत्रमा थिमीको मान्छेलाई मात्रै पहिला उपचार गर्न दिनु भन्नु पनि मिल्दैन। त्यस कारणले गर्दाखेरि हामीले एउटा के निर्णय गर्यो भन्दाखेरि अब हाम्रा ज्येष्ठ नागरिकहरू महिला दिदीबहिनीहरूलाई प्राथमिक उपचार कमसेकम सबै वडामा पहुँच पुऱ्यायो भने हस्पिटल जाने चाहिँ अलिक कम हुन्छ भनेर हामीले ज्येष्ठ नागरिक र महिला सुस्वास्थ्य कार्यक्रम भनेर 3-4 महिना अगाडिदेखि हामीले प्रत्येक वडामा महिनाको 2 दिन ज्येष्ठ नागरिक महिला उपचार भनेर हामीले शुभारम्भ गरेका छौँ। र विशेष गरेर महिला दिदीबहिनीहरू जुन चाहिँ प्रेग्नेन्ट हुने समयमा 7 महिना हुँदाखेरि पनि बाइकमा आउने जोखिम हुने भएको कारणले अब अल्ट्रासाउन्ड पनि हामीले नगरपालिकाले प्रत्येक वडा वडामा गर्ने गरी हामीले अल्ट्रासाउन्ड आइसकेको छ। अब 4 भन्दा 4 अल्ट्रासाउन्ड पनि वडा वडामा शुभारम्भ हुन्छ। र ज्येष्ठ नागरिकहरूले जुन चाहिँ हस्पिटल आउँदाखेरि जुन चाहिँ अब छोरा नाति बुहारीहरूलाई पनि ज्येष्ठ नागरिकलाई हस्पिटल लान गाह्रो हुन्छ, समय दिन सक्दैन। मैले नगरेशमै पुग्दै गर्दाखेरि हाम्रो एउटा बुवाले के भन्नुभयो भने हामी हस्पिटल जान कति गाह्रो छ, अब बच्चाले हस्पिटलै लाँदैन, अहिले यो सुविधा पाउँदाखेरि हामीलाई अत्यन्त राम्रो भयो। र टाउको दुख्यो भने सिटामोल खानुहोस् बा भन्छ, पेट दुख्यो भने यो खानुहोस् भनेर औषधि छोडेर जान्छ। अहिले त बिमासहित जोडेर रगत पनि निकाल्ने जुन चाहिँ फेरि अहिले हामीले त ल्याबको रिपोर्ट समेत लिन नआउनु पर्ने गरी अहिले हामीले सफ्टवेयर तयार गरेको प्रत्येकको मोबाइलमा अटोमेटिक रूपमा चाहिँ जुन चाहिँ रिपोर्ट आउने गरी पनि व्यवस्था गरिसकेका छौँ। र डाक्टर साहेबहरूले जो चाहिँ ज्येष्ठ नागरिक घरबाट निस्किन सक्दैन उहाँहरूलाई घर घर गएर वडा जुन स्वास्थ्य शहरी स्वास्थ्य क्लिनिकमा तपाईँले नाम लेखाइदिनुहोस्, हाम्रो बुवा आमा कोही घरबाट निस्किनु सक्नु भएन भने उहाँहरूलाई घर घर गएर पनि उपचार गर्ने पद्धति हामीले बसालेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हस्पिटल आउने ज्येष्ठ नागरिक महिला दिदीबहिनीले प्राथमिक उपचार वडामा पाएको कारणले गर्दाखेरि अहिले हस्पिटलमा आउने धेरै कम भएको छ र औषधि समेत चाहिँ वडामा पाउनु भएको कारणले गर्दाखेरि यसमा चाहिँ ज्येष्ठ नागरिकले धेरै नै लाभ लिएको हामीले महसुस गरेका छौँ। र अझै स्वास्थ्य क्षेत्रमा अब हामीले अझ राम्रो होस् भनेर हामीले ब्लड ब्याङ्क अब अन्तिम अब केही दिनपछि हामीले चाहिँ यो हाम्रो लाइसेन्स आइसकेपछि हामी ब्लड पनि हामी सप्लाई गर्नको लागि अन्तिम चरण पुगिसकेका छौँ। अहिले एउटा सुविधा सम्पन्न हामीले अपरेसन थिएटर बनाइसकेपछि अहिले धेरै राम्रो अपरेसनहरू भएका छन्। र अब आइसियु र एचडियु मलाई जहाँसम्म लाग्छ भक्तपुरको प्राइभेट हस्पिटलमै नभएको आइसियु र एचडियु हामीले बनाइरहेका छौँ। र त्यस कारणले गर्दाखेरि हामी स्वास्थ्य सेवामा नगरवासीले मात्र नभइकन यो नगरका वरिपरिका जिल्लाले पनि अहिले हाम्रो नगरपालिका अस्पतालमा सेवा लिइरहेको छौँ। यो पनि हाम्रो एउटा ठुलो उपलब्धिको रूपमा हामीले लिनुपर्छ। र यसको सबै श्रेय भनेको हाम्रो आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू सबै हाम्रा जनप्रतिनिधि साथीहरूको सहयोगको कारणले यो काम हाम्रो कामहरू सफल भइरहेको छ। आगामी दिनमा पनि तपाईँलाई हरेक सेवा सुविधा दिनको लागि मध्यपुर थिमी नगरपालिकाले गर्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। आज अत्यन्त राम्रो कार्यक्रम भएको छ। यो शुभारम्भ भइसकेपछि यहाँका नगरेशका जुन दाजुभाइले मात्र नभइकन यो सेवा पद्धति त्यहाँ सञ्चालन भएको छ भनेर आज हाम्रा धेरै हाम्रो दिदीबहिनीहरू स्वयंसेवका दिदीबहिनीहरू पनि उपस्थित हुनुभएको छ। तपाईँले पनि आफ्नो क्षेत्रमा काम गर्ने ठाउँमा यो पद्धति उपचार यहाँ पाएको, यहाँ पाउँछ र सुलभ र निःशुल्क रूपमा पाउँछ भनेर सबै घर घरमा यो कुराहरू पुर्याइदिन पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै आज यो कार्यक्रमलाई यति भव्य रूपमा सफल बनाउनको लागि हाम्रा यहाँका वडाज्यू लगायत जुन यो स्वास्थ्य क्षेत्र स्वास्थ्य शाखाका प्रमुखले अत्यन्त मेहनत गर्नुभएको छ। हाम्रा डाक्टर साहबहरू रामहरि रोज प्रजापतिज्यूले पनि अत्यन्त मेहनत गर्नुभएको छ। उहाँले यहाँका नागरिकलाई सेवा सुविधा सहित चाहिँ एउटा भनौँ न राम्रो व्यवस्थाको लागि पनि उहाँले धेरै मेहनत गर्नुभएको छ। उहाँलाई पनि म हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै पुनः एकपल्ट तपाईँहरू सामु जहिले पनि नगरपालिकाले सेवा दिनलाई तत्पर रहेको जानकारी गर्दै मेरो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद। जय मध्यपुर।
9 सम्मका सम्पूर्ण सहकर्मी मित्रहरूमा म वडाध्यक्षको नाताले र व्यक्तिगत तौरबाट पनि म आज फेरि तपाईँहरूलाई म यसरी स्वागत गर्न गइरहेको छु भने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनताहरूमा यो हार्दिक अपिल पनि गर्न चाहन्छु कि अब यो अघि हाम्रो मेरो साथीले भन्नुभयो, हाम्रो यो नेपालमा सबभन्दा पहिलो यो होमियोप्याथी चाहिँ सञ्चालन गर्ने अनि यो भयो भने हाम्रो मध्यपुर थिमीमा पनि सबभन्दा पहिलो यो वडा नम्बर 7बाट सुरुवात गर्ने कारणबाट तपाईँहरू चाहिँ साह्रै खुसी हुनुहोस् र वडा नम्बर 7 का सम्पूर्ण जनताहरू आफूलाई भाग्यमान ठान्नुहोस्। किनभने यसरी यो कार्यक्रम आज हुँदैछ भने यसमा यो होमियोप्याथी सम्बन्धी हाम्रो डाक्टर रामहरि श्रेष्ठले एउटा तपाईँहरूलाई कार्यपत्र जस्तै नै यो चाहिँ यहाँनिर चाहिँ तपाईँहरूलाई दिनुभएको छ। यो सरस्वती यदि तपाईँहरूले अध्ययन गर्नुभएको छ भने मलाई लाग्छ यो होमियोप्याथीको यस केन्द्रको यसलाई म दस्तावेजको रूपमा पारी गरिदिन म तपाईँसँग चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र साथसाथै अब यसमा यो कार्यपत्रको सुरुमा उहाँले अल्बर्ट आइन्स्टाइनबाट सुरु गर्नुभएको छ। अल्बर्ट आइन्स्टाइन भनेको त विज्ञानको बाबु, फादर अफ साइन्स र विज्ञानको बुवाको टाइमबाट यसरी चाहिँ उद्घोषण गर्दै यो यसको त्यहाँ उपादेयता बारे मलाई लाग्छ यो कार्यपत्रभित्र प्रस्तुतमा गरिएको छ। मलाई लाग्छ स्वास्थ्य भन्ने कुरालाई चाहिँ हामीले हेलचक्राइ गर्नु हुँदैन। त्यसैले अङ्ग्रेजीमा पनि भन्छ, नेपालीमा पनि भन्छ, हेल्थ is wealth, स्वास्थ्य नै धन हो। त्यसकारण यो स्वास्थ्य धन हो भन्ने कुरा मलाई त्यस बेला जननेता विश्वेश्वर प्रसाद कोइराला त्यस बेला भन्नुभएको हो, मलाई याद छ। नेपालीहरूमा चाहिँ एउटा स्वस्थ जीवन यापन गर्ने हो भने पानीमा चाहिँ सबभन्दा पहिला शुद्धता गर्नुपर्छ। पानीकै कारणबाट 80% रोग पानीबाटै आउँछ। त्यसकारण मलाई लाग्छ यो होमियोप्याथी औषधि पनि यही पानीलाई, शुद्ध पानीलाई धेरैपल्ट घोलेर, डाइल्युट गरेर, स्याङ्सन गरेर यो चाहिँ निर्माण भयो भन्ने साथ मलाई भूतपूर्व सम्माननीय प्रधानमन्त्रीको शब्दलाई म ऐँजो पैँजो लिन चाहन्छु। उहाँले मात्र भन्नुहुन्छ कि यो यसमा एलोप्याथी र आयुर्वेदिकको चाहिँ सम्मिश्रण गरेर यसलाई चाहिँ होमियोप्याथीको रूपमा आएको छ। यो होमियोप्याथीको जन्म आजभन्दा 329 वर्ष भएको भन्ने कुरा यो कार्यपत्र बताउँछ। यो होमियोप्याथीको जन्म गराउने चाहिँ महान एउटा वैद्य नै भन्नुपर्छ कि अब जर्मनको तत्कालीन मेडिसिन डाक्टर स्यामुएल हेनिमेनले नै यो उत्पादन गरी यसरी देखाएको छ। त्यसकारणले यसरी एलोप्याथी र आयुर्वेदिकको फ्युजनबाटै यो चाहिँ त्यो त होमियोप्याथी जन्म भएको छ। त्यसकारणले यसमा लेखेको छ यसको चाहिँ कुनै साइड इफेक्ट छैन भन्ने कुरा म पनि पहिले यो चाहिँ घुँडा दुखेको बेलामा घरिघरि मैले यो घुँडा दुख्यो सहन नसकेर भएर मैले पेन किलर चाहिँ करिब करिब 3 वर्ष जति खाएँ, दिनको 2 4 एउटा गरेर यसरी खाँदै गर्दा अनि एकजना डक्टर यसले चाहिँ के किडनीलाई हान्छ भनेर म चाहिँ सतर्क भएर त्यसो भए भनेर म यो औषधि खाने काम यो रञ्जना हलमा त्यहाँ मारवाडीको चाहिँ भवनमा व्यवसाय त्यो औषधि खाँदा मलाई अहिलेसम्म कुनै औषधि राख्नु परेन। यसरी चाहिँ निको भएको अवस्था भएको कारणले मलाई लाग्छ यो साइड इफेक्ट नभए पनि हो भन्न चाहन्छु। तर जे होस् यसरी यो एउटा अब होमियोप्याथी जसलाई एउटा नगरपालिकाको चाहिँ सम्पूर्ण आर्थिक प्रबन्धमा तपाईँहरू सबै जनतालाई चाहिँ निःशुल्क रूपमा यो गर्ने प्रमाण भएको कारणले गर्दा तपाईँहरूले चाहिँ यसको रसआस्वादन गर्नुहुन पर्छ म हार्दिक अनुरोध गर्न चाहन्छु भने म धेरै अब समय लिन चाहन्न। जे होस् तपाईँहरू सबै यसरी आएर आज यो होमियोप्याथी सम्बन्धी यो कार्यक्रममा तपाईँहरू चाहिँ सरिक हुनुभयो।
त्यो तपाईँहरू सही हुनुभएका सम्पूर्णमा म चाहिँ के साधुवाद साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा जे जसरी लागि पर्नुभएका सम्पूर्ण हाम्रो होमियोप्याथीका चिकित्सक लगायत उहाँ कार्यकर्ताहरूमा म हार्दिक अभिनन्दन पनि व्यक्त गर्न चाहन्छु भने र यहाँहरू र यसको साथसाथ जसरी आज हामीले यहाँ अहिले हाम्रो मेयर साहब र उपमेयर साहब भन्नुभएको र साथसाथै हुनुभएको र अनि सबै हाम्रो त्यहाँ जनप्रतिनिधि हुनुभएको कारणले गर्दा तपाईँले यसो एकचोटि पूर्वतिर माथि हेर्नुहोस् त, यो भवन तयार भएको कति वर्ष भयो तर यो भवन अहिलेसम्म उद्घाटन भएको छैन। त्यस कारणले यो उद्घाटन गर्ने काम पनि शीघ्रतया हाम्रो मेयर साहब लगायत हाम्रो कार्यपालिका लगायत सम्पूर्ण मधेपुरका चाहिँ परिवारमा चाहिँ ध्यान आकर्षित गर्न चाहन्छु। यसलाई कुन दिन कसरी मिल्छ यो उद्घाटन गर्ने काम गरौँ। मैले त त्यसै बेला भनेको थिएँ, यो उद्घाटन अरू कसैको हातबाट होइन, यो उद्घाटन गर्ने देशको प्रधानमन्त्री आउनुपर्छ, चाहे जोसुकै होस्। मैले त्यसो बेला भनेको थिएँ, चाहे प्रचण्ड होस् चाहे शेरबहादुर होस्, तर यो मेरो भवन 3 करोडको बिल्डिङ त्यसै बेला चाहिँ सबभन्दा पहिले मध्यपुर थिममा सबभन्दा पहिले बनेको भवन अहिलेसम्म यो उद्घाटन भएको छैन। यो उद्घाटन गर्ने गराउने काममा उहाँहरू चाहिँ अगाडि लागि परोस् भन्ने म शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु र यो कार्यक्रम यही समाप्त भएको। धन्यवाद।